सुरु गरौँ त है। आजको टपिक रहेको छ यो इन्डक्टेन्स अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लास्ट टपिक हो, that is the transformer. Transformer यो एउटा धेरै नै एप्लिकेबल डिभाइस हो, धेरै ठाउँमा युज भइरहेको हुन्छ। तिमीहरूले आफ्नो सराउन्डिङमा पनि यो कुरा धेरै हेर्न सक्छौ। धेरै इलेक्ट्रिकल डिभाइसेसहरूमा यो ट्रान्सफर्मर युज भइरहेको हुन्छ र ठुलो ठुलो ट्रान्सफर्मरहरू गाउँघरहरूको नजिकमा तिमीले हेरेको होला, यो ट्रान्सफर्मर युज गरेको हुन्छ। र यो ट्रान्सफर्मरको इन्भेन्सन जुन थियो नि, यो ट्रान्सफर्मरको इन्भेन्सन भएको थियो to distribute alternating current, to distribute the alternating current over a long range, long रेन्जसम्म। जस्तै जब एसीको इन्भेन्सन भएको थिएन, एसीको पत्ता लागेको थिएन, त्यति बेला डिसीले मान्छेहरूले काम चलाउँथे र डिसी एउटा यस्तो करेन्ट थियो जुन करेन्ट चाहिँ धेरै लङ डिस्टेन्समा लग्न सक्दैन। जस्तै यहाँ डिसी प्रड्युस भइरहेको छ भने त्यो डिसीलाई हामीले धेरै लङ डिस्टेन्ससम्म प्रड्युस अथवा लग्न सक्दैन, ट्रान्सपोर्ट गर्न सक्दैनौँ। अहिले एसी त यहाँबाट कलकत्तासम्म पनि लग्न सकिन्छ, यहाँबाट काठमाडौँसम्म पनि लग्न सकिन्छ by the help of wire. र वायरको हेल्पले लग्दै जाँदाखेरि केही कुरा अर्को पनि चाहिन्छ, that is the transformer. त ट्रान्सफर्मरको कामै के हो त भन्दाखेरि ट्रान्स भन्नुको मतलब ट्रान्सफर, ट्रान्सफर र फर्मर भन्नुको मतलब अगाडि, हैन, फर्मर भन्नुको मतलब फर्दर, भन्नुको मतलब it is the device which is used to transfer the alternating current. फेरि अल्टरनेटिङ करेन्ट है, डाइरेक्ट करेन्टको कुरा हामी गरिरहेको छैनौँ, यहाँ अल्टरनेटिङ करेन्टको कुरा गर्छौँ। किन अल्टरनेटिङ करेन्टको कुरा गर्छौँ, किन डाइरेक्ट करेन्टको कुरा गर्दैनौँ यो ट्रान्सफर्मरमा भनेपछि त्यसको कुरा हामी यहाँ डिस्कस गर्छौँ अहिले। त यो ट्रान्सफर्मर एउटा यस्तो डिभाइस हो जुन डिभाइसले के गर्छ भन्दाखेरि ट्रान्सफर गर्छ फर्दरसम्म, कसलाई त एसीलाई ट्रान्सफर गर्ने काम गर्छ। तर यो ट्रान्सफर्मरको अर्को पनि काम के हुन्छ भन्दाखेरि नि, अर्को पनि काम हुन्छ, यसले भोल्टेजलाई अप अथवा डाउन गर्छ, अप अथवा के गर्छ, डाउन गर्छ। जस्तै हाम्रो कन्ट्रीमा डिस्ट्रिब्युट भएको अल्टरनेटिङ करेन्ट जुन छ, हाम्रो वीरगन्जमा कलैयामा त प्रड्युस भइरहेको छैन यो अल्टरनेटिङ करेन्ट। यो करेन्ट प्रड्युस हुन्छ कहाँ त? त्यो पहाडतिर, कुल्लेखानी, कहाँ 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 कहाँ, होइन त कुन कुन चाहिँ ब्यारेजहरूमा प्रड्युस हुन्छ। र यसको प्रोडक्सनको मेथड्सहरू छ, हाई स्पिडले वाटरलाई फ्लो गराइन्छ र टर्बाइन रोटेट गर्छ। टर्बाइनमा हुन्छ एउटा म्याग्नेट र एउटा कोइल, र त्यो म्याग्नेट यदि अथवा कोइल रोटेट गरिरहेको छ भने त्यहाँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन्छ। त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको हेल्पले त्यहाँबाट करेन्ट इन्ड्युस हुन्छ। त्यही इन्ड्युस्ड करेन्ट हामीले युज गरिरहेको छौँ हाइड्रो इलेक्ट्रिसिटीको, हाइड्रो पावरबाट प्रोड्युस भएको। अब त्यो त्यहाँ प्रोड्युस भएको अल्टरनेटिङ करेन्ट हामीले यहाँ युज गरिरहेको छौँ। त यो कसको कारणले सम्भव भएको छ भन्दाखेरि नि ट्रान्सफर्मरको कारणले, किनभने बिच बिचमा ट्रान्सफर्मरहरू राखेर ट्रान्सफर गर्दै आएको छ यहाँसम्म। अर्को कुरा, त्यहाँ प्रड्युस भएको करेन्टको भोल्टेज धेरै हाई हुन्छ, किनभने धेरै हाई पोटेन्सियलमा रहेको वाटरहरूलाई धेरै हाई इनर्जीले त्यसलाई फ्लो गराइन्छ र टर्बाइन पनि हाई स्पिडले रोटेट गर्छ भने त्यहाँ इन्ड्युस्ड इएमएफ जुन हुन्छ धेरै नै हाई हुन्छ। त्यो इन्ड्युस्ड इएमएफ हाई भएको कारणले गर्दा त्यसलाई हामीले यदि डाइरेक्ट इलेक्ट्रिकल एप्लियन्सेससँग जोड दिन्छौँ भने यो इलेक्ट्रिकल एप्लियन्सेसहरू के हुन सक्छ, ब्रस्ट हुन सक्छ, चल्न सक्दैन। त त्यहाँ हाई भोल्टेजलाई डाउन बनाउनको लागि, कम गर्नको लागि अथवा डाउन भोल्टेजलाई, कम भोल्टेजलाई अप गर्नको लागि हामीले एउटा डिभाइस युज गर्छौँ। त्यो डिभाइसको नाम के हो त? ट्रान्सफर्मर। अब यो ट्रान्सफर्मरको हामीले इन्टरनल र बेसिक प्रिन्सिपलहरूको कुरा गर्छौँ, ठिक छ। ट्रान्सफर्मर जुन हुन्छ, यो ट्रान्सफर्मर बनेको हुन्छ large number of rectangular metallic स्ट्रिप्सहरूबाट। यस्तो किसिमको स्ट्रिप्सहरू हुन्छ, रेक्ट्याङ्गुलर स्ट्रिप्सहरू हुन्छ। यो त एउटा स्ट्रिप भयो। अब सर एउटा स्ट्रिप भयो भने अर्को स्ट्रिप पनि हुन्छ, यसमा अर्को स्ट्रिप हुन्छ। यदि कसैले ट्रान्सफर्मर हेरेको छ भने उसले भित्रतिर खोलेर भने उसले बुझ्न सक्छ यो।
यदि मेटालिक स्ट्रिप्सहरू भनेको के हो? पातलो पातलो पत्ती जस्तो यहाँ स्ट्रिप्सहरू यसरी जोइन गरिएको हुन्छ एकअर्कासँग। सर, यो पातलो पातलो यसरी जोइन गरेर किन राखिएको हुन्छ? एउटा मात्र आइरनको ढिक्को लिएर, रेक्टेङ्गुलर ढिक्को लिएर हामीले त्यसलाई युज गर्न सक्दैनौँ। त त्यसको केही डिमेरिट्सहरू छन्, जसको कारणले हामीले एउटा आइरनको पुरै ब्लकलाई रेक्ट्याङ्गुलर सेपमा बनाएर राख्न सक्दैनौँ। यसको केही डिमेरिट्सहरू छ, त्यसको म कुरा गर्छु जब लसको कुरा गर्छु, ठिक छ नि। अहिले जानौँ यसको कन्स्ट्रक्सन कसरी हुन्छ। यसको कन्स्ट्रक्सन के हुन्छ? It is made by large number of metallic strips. Metallic स्ट्रिप्सले बनेको हुन्छ र कस्तो मेटल हुन्छ यो भन्दाखेरि सफ्ट आइरन हुन्छ। कस्तो हुन्छ? Soft iron. हामीलाई थाहा छ कि सफ्ट आइरन जुन हुन्छ, यो एउटा फेरोम्याग्नेटिक सब्सटान्स हो। यो स्ट्रङली म्याग्नेटिक फिल्डसँग स्ट्रङली के हुन्छ भन्दाखेरि इन्फ्लुएन्स भइहाल्छ। भनेपछि छिटो म्याग्नेटाइज पनि भइहाल्छ, छिटो अथवा म्याग्नेटाइज छिटो भइहाल्छ। त्यही कारणले यसलाई सफ्ट आइरन कोरको मेटेरियललाई युज गरेर हामीले यो कोर बनाएको हुन्छौँ। यो मेटालिक स्ट्रिप्सहरू जोडेर जुन पत्ती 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 जोडेर एउटा ठुलो ब्यान्ड जस्तो बनाएको छौँ, यसलाई हामीले कोर अफ the transformer भन्छौँ। के भन्छौँ? Core of the transformer. त यो कोर अफ the transformer जुन हुन्छ, केबाट बनेको हुन्छ? सफ्ट आइरनबाट। त यो core of the transformer soft आइरनबाट बनेको हुन्छ भने यो साइडमा लेफ्ट साइडमा एउटा वायर, कपरको वायर बेरिएको हुन्छ, ठिक छ नि? कपरको वायर बेरिएको हुन्छ र यतातिर पनि राइट साइडमा पनि यहाँ पनि कपरको वायर यसरी बेरिएको हुन्छ। यो वायर यतातिर बेरिएको यो हाइड्रो पावरसँग अथवा सोर्ससँग कनेक्टेड हुन्छ, जुनबाट करेन्ट आइरहेको छ, अल्टरनेटिङ करेन्ट सोर्सबाट आउँछ। त्यही भएर यो कोइललाई हामी भन्छौँ प्राइमरी कोइल, प्राइमरी कोइल भन्छौँ, ठिक छ? प्राइमरी कोइल भन्छौँ। र यहाँबाट हाम्रो इलेक्ट्रिकल डिभाइसेसहरू चल्छ अथवा हाम्रो हाउस होल्डमा जान्छ, यहाँबाट हाउसहरूमा जान्छ भने यसलाई हामीले भन्छौँ के त भन्दाखेरि सेकेन्डरी कोइल, सेकेन्डरी कोइल, ठिक छ? हाउसमा मात्र होइन, इलेक्ट्रिकल डिभाइसेसहरूमा, ठिक छ? इलेक्ट्रिकल डिभाइसेसहरूमा जान्छ भने यसलाई हामी के भन्छौँ भन्दाखेरि सेकेन्डरी कोइल भन्छौँ। भने ट्रान्सफर्मरसँग कतिवटा कोइल भयो त भन्दाखेरि दुईवटा कोइल भयो, that is the primary coil र सेकेन्डरी कोइल। अब हेरौँ, यहाँबाट जुन करेन्ट बगिरहेको छ यो कस्तो करेन्ट छ? Alternating current. Alternating current हो भने अल्टरनेटिङ करेन्टको म्याग्निच्युड जुन हुन्छ, यो म्याग्निच्युड यो भ्यारी गरिरहेको हुन्छ, भ्यारी गरिरहेको हुन्छ अथवा चेन्ज गरिरहेको हुन्छ। यसको पोलारिटी पनि हर हमेसा चेन्ज भइरहेको छ। त्यही भएर हेरौँ, यहाँ यो एसी जुन छ, यो एसी यहाँबाट यहाँ गयो भनेपछि यसरी करेन्ट बगिरहेको छ, यसरी पुरै कोइल भरि बग्दै बग्दै यहाँसम्म आयो। र हेरौँ, हामीले एउटा कुरा थाहा छ कि करेन्ट हुन त यो अल्टरनेटिङ करेन्टको डाइरेक्सन हामी डिटेक्ट गर्न सक्दैनौँ, यसरी लेख्न मिल्दैन, तर कुनै एउटा इन्स्ट्यान्टमा मैले भनिदिरहेको छु कि करेन्टको डाइरेक्सन यसरी हुन्छ। चूँकि यो अल्टरनेटिङ करेन्टको पोलारिटी जुन हुन्छ हर हमेसा फ्लक्चुएट गरिरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ। त एक इन्स्ट्यान्टमा यो यताबाट यता गइरहेको छ भने अर्को इन्स्ट्यान्टमा यो करेन्ट यसरी जान्छ, यसरी आउँछ, ठिक छ नि? पोलारिटी चेन्ज भइरहेको हुन्छ। र नेपालमा डिस्ट्रिब्युट भएको करेन्टको फ्रिक्वेन्सी हुन्छ 50 हर्ज। यसको मतलब एक सेकेन्डमा उनीहरूको पोलारिटी 50 टाइम्स चेन्ज हुन्छ, 50 टाइम पोजिटिभ, 50 टाइम नेगेटिभ। भनेको मतलब एक सेकेन्डमा यो यताबाट करेन्ट बग्छ, यताबाट करेन्ट बग्छ, फेरि यताबाट करेन्ट बग्छ, यताबाट यसरी आउँछ। भनेपछि यो 50 टाइम्स फ्लक्चुएसन्सहरू हुन्छ। भने यदि कुनै कन्डक्टरमा करेन्ट बगिरहेको छ भने, हेर यो कोइलमा करेन्ट बगिरहेको छ भने यसमा राखिएको छ भित्रतिर सफ्ट आइरन। यो त मेटालिक स्ट्रिप्सहरू केबाट बनेको हुन्छ? सफ्ट आइरनबाट। यसैको वरिपरि यसलाई वाउन्ड गरेको छु भने यो सफ्ट आइरन के जस्तो बिहेभ गर्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेट जस्तो, इलेक्ट्रोम्याग्नेट हैन। हामीले जानेको छौँ कि यदि कुनै इन्सुलेटिङ वायरमा को बिचमा, सोलेनोइडको बिचमा यदि कुनै कन्डक्टर राखिदियो भने त्यो एउटा इलेक्ट्रोम्याग्नेट जस्तो बिहेभ गर्छ। इलेक्ट्रोम्याग्नेट जस्तो बिहेभ गर्छ भनेपछि यसले आफ्नो एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। त मानौ कुनै इन्स्ट्यान्टमा करेन्ट यसरी गइरहेको छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन यसरी छ, म्याग्नेटिक फिल्ड्सहरू यसरी बनिरहेको छ, म्याग्नेटिक लाइन्स अफ फोर्सहरू यसरी गइरहेको छ, म्याग्नेटिक लाइन्स अफ फोर्सहरू हुन त यता पनि आउँछ, यता त कुनै कामको छैन, तैपनि यसलाई हामीले रिमुभ गर्न सक्छौँ यसको सेपलाई। अब यसको लसको बेलामा हामी कुरा गर्छौँ कि यो यतातिर जुन लस भइरहेको छ त्यो लसलाई कसरी कम गर्छौँ, त्यसको कुरा हामी डिस्कसन गर्छौँ। तर अहिले हामी यसको प्रिन्सिपलको बारेमा कुरा गरिरहेको छौँ भने हेरौँ, यो यसमा करेन्ट यदि बग्यो भने यो कोइलमा, प्राइमरी कोइलमा यदि करेन्ट बग्यो भने यतातिर रहेको यो सोलेनोइड अथवा कोइल भनौँ अथवा यो सफ्ट आइरन कोर भनौँ, यो एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। म्याग्नेटिक फिल्ड क्रिएट गर्छ भने मानौ एकछिनको लागि यो पोजिटिभ यो नेगेटिभ हो भने यो नर्थ पोल र यो साउथ पोल बन्छ। अर्को इन्स्ट्यान्टमा फेरि यो नेगेटिभ यो पोजिटिभ भयो भने यो फेरि साउथ पोल यो नर्थ पोल बन्छ। र जसरी जसरी करेन्टको म्याग्निच्युड चेन्ज हुन्छ त्यसरी त्यसरी नै यो म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्छ। जसरी जसरी करेन्टको पोलारिटी चेन्ज हुन्छ त्यसरी त्यसरी नै यो म्याग्नेटको पोलारिटी पनि चेन्ज हुन्छ। जस्तै अल्टरनेटिङ करेन्टको म्याग्निच्युड यसरी भ्यारी गर्दै जान्छ, यसरी नै भ्यारी गर्छ। त एक सेकेन्ड मानौ कुनै सर्टेन इन्स्ट्यान्टमा यो करेन्टको भ्यालु छ जिरो, करेन्टको भ्यालु जिरो छ भने यहाँ म्याग्नेटिक फिल्ड जिरो, कुनै एउटा 1 unit, 2 unit, 3 unit, 4 unit, फेरि 4बाट 3 2 1 0, फेरि -1 -2 -3 -4, फेरि -3 -2 -1 0। त यहाँ हेर त हरेक इन्स्ट्यान्टमा करेन्टको जुन म्याग्निच्युड छ त्यो भ्यारी गरिरहेको छ। करेन्टको म्याग्निच्युड भ्यारी गरिरहेको छ भने यो म्याग्नेटिक फिल्ड पनि भ्यारी गर्छ। म्याग्नेटिक फिल्ड भ्यारी गर्छ भन्नुको मतलब यसबाट म्याग्नेटिक लाइन्स अफ फोर्स जुन पास भइरहेछ यो पनि चेन्ज भइराखेको हुन्छ। त चेन्ज भइराखेको हुन्छ भने धेरै फास्टमा हुन्छ। चेन्ज भइराखेको हुन्छ भने यहाँ म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको छ भने यहाँको म्याग्नेटिक लाइन्स अफ फोर्सको नम्बर पनि चेन्ज भइरहेको हुन्छ। म्याग्नेटिक लाइन्स अफ फोर्सको नम्बर चेन्ज हुनुको मतलब के हो त? म्याग्नेटिक फ्लक्स चेन्ज हुनु हो। भने यो सेकेन्डरी कोइलमा यदि म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ भने यसमा इन्ड्युस्ड इएमएफ जेनेरेट हुन्छ। यही इन्ड्युस्ड इएमएफलाई हामीले युज गर्छौँ। मैले भनेको कुरा बुझिरहेको छौ? यो इन्ड्युस्ड इएमएफ को जेनेरेसन यसरी हुन्छ कोइलमा। त यो प्रिन्सिपल जुन प्रिन्सिपलमा यो बेस्ड छ कि एउटा कोइलमा हामी करेन्ट दियौँ, अर्को कोइलमा करेन्ट इन्ड्युस्ड भयो, यो प्रिन्सिपलको नाम के हो त? Mutual induction. हामीले योभन्दा पहिलो लेक्चरमा पढेको थियौँ म्युचुअल इन्डक्सन भनेको के हो। यदि प्राइमरी कोइलमा करेन्टको म्याग्निच्युड भ्यारी गरिरहेको छ भने करेन्टको म्याग्निच्युड भ्यारिङको कारणले गर्दा म्याग्नेटिक फिल्ड भ्यारी गर्छ। म्याग्नेटिक फिल्ड भ्यारी गरिरहेको छ भने त्यसमा एसोसिएट हुने म्याग्नेटिक फ्लक्स पनि भ्यारी गर्छ। म्याग्नेटिक फ्लक्स भ्यारी गर्यो भने यसमा इन्ड्युस्ड इएमएफ प्रोड्युस हुन्छ र यो इन्ड्युस्ड इएमएफ यसरी जेनेरेट हुन्छ। अब अर्को कुरा, यहाँ मानौ प्राइमरी कोइलमा 1000 भोल्टको करेन्ट मैले पठाएँ, यहाँ आयो 5000 भोल्टको करेन्ट, ठिक छ, 5000 भोल्ट प्रोड्युस इन्ड्युस्ड भइहाल्यो। मैले पठाएँ कति त? 1000, आयो कति त? 5000। भने मैले प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइलमा भोल्टेज इएमएफ को भ्यालु के छ? बढी छ। भने यसले सानो भोल्टेजलाई के गर्यो? ठुलो बनाइदियो। त त्यस्तोलाई हामीले भन्छौँ step up transformer. Step up transformer. Step up transformer भन्नुको मतलब the transformer in which converts low AC voltage to the high AC voltage. Low AC voltage high AC voltage convert गर्नेलाई हामी स्टेप अप ट्रान्सफर्मर गर्छौँ। लो टु के त? हाई। नामै छ स्टेप अप, स्टेप अप गरिदियो, एक स्टेप अप गरिदियो भन्नुको मतलब लो थियो हाई गरिदियो। अर्को हुन्छ step down. Step down, step down भन्नुको मतलब के? ट्रान्सफर्मर। स्टेप डाउन ट्रान्सफर्मर भन्नुको मतलब के? मानौ यहाँ 1000 भोल्ट मैले पठाएँ, यसले गरिदियो 500 भोल्ट, 500 भोल्ट भने यसलाई हामी के भन्छौँ? High to के गरिरहेको छ? लोमा कन्भर्ट गरिरहेको छ भने यसलाई हामीले स्टेप डाउन ट्रान्सफर्मर भन्छौँ। कुरा बुझिराख्नु भएको छ? त हामीसँग यहाँ दुई किसिमको ट्रान्सफर्मर छ, स्टेप अप र स्टेप डाउन। र यो कसरी डिटरमाइन हुन्छ कि स्टेप अप कति बेला बन्छ, स्टेप अप डाउन कति बेला बन्छ, त्यो कुरा हामी अहिले गर्छौँ। अब एकछिनको लागि सोचौँ, यहाँ एसी थियो, म्याग्नेटिक फ्लक्स चेन्ज भयो, इन्ड्युस्ड इएमएफ जेनेरेट भयो। मानौ यहाँ डिसी राखिदिन्थे, भ्यारिङ डिसी होइन, डिसी करेन्ट जसको चेन्ज भइरहेको छैन, डिसी राखिदिन्थ्यो भने के यो ट्रान्सफर्मरको युज त्यति राम्रो तरिकाले हुन सक्थ्यो? डिसी राख्थ्यो भने यहाँ करेन्ट एउटा कन्सट्यान्ट म्याग्निच्युडको करेन्ट यहाँबाट बग्थ्यो। कन्सट्यान्ट म्याग्निच्युडको करेन्ट बग्थ्यो भने यहाँ सदैव नर्थ पोल, सदैव साउथ पोल यहाँ बसिहाल्थ्यो। नर्थ पोल र साउथ पोल बस्थ्यो भने एकै किसिमको म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँबाट पास हुन्थ्यो। एकै किसिमको एकै number of magnetic lines of force pass हुन्थ्यो भने यहाँ म्याग्नेटिक फ्लक्स चेन्ज हुन्थेन, यहाँ इन्ड्युस्ड इएमएफ प्रोड्युस हुँदैन। भने the transformer अथवा the use of transformer will be limited अथवा the use of transformer will be लगभग negligible if there were no invention of AC। AC को इन्भेन्सन हुन्थेन भने यो ट्रान्सफर्मरको खासै युज हुन सक्थेन। ठिक छ, यो ट्रान्सफर्मरको बेसिक प्रिन्सिपलको कुराहरू भयो। अब योसँग रिलेटेड केही म्याथमेटिक्सहरू गरौँ। जस्तै प्राइमरी कोइलमा केही नम्बर अफ टर्न्सहरू छन्, यो नम्बर अफ टर्न्सहरू छन्। यो नम्बर अफ टर्न्सलाई मैले एनपी भनिदिएँ। एनपी भन्नुको मतलब number of turns in primary coil. ठिक छ, सेकेन्डरी कोइलमा पनि केही नम्बर अफ टर्न्स होला, NS, number of turns in secondary coil, secondary coil. ठिक छ, यसमा दिने प्राइमरी इएमएफ जुन हुन्छ यसलाई इपी भनौँ अथवा भिपी भन्न सक्छौँ। इपी भन्नुको मतलब पोटेन्सियल अथवा इएमएफ इन प्राइमरी कोइल, र इएस भन्नुको मतलब के हुन्छ त इएमएफ इन सेकेन्डरी कोइल। ठिक छ, एनपी भन्नुको मतलब number of turns in the primary coil, NS भन्नुको मतलब number of turns in the secondary coil. ठिक छ नि? भने हेर, यसलाई मेट्दा हुन्छ, यतातिरको यो साइडको मैले मेटिरहेको छु। ठिक छ नि, स्क्रिनसट गरिहाल्नुहोस्, म उतातिरको मेट्छु। हामीले थाहा छ कि इएमएफ is equal to हुन्छ, कुनै पनि कोइलमा induced EMF is equal to हुन्छ सेल्फ इन्डक्सनबाट अथवा म्युचुअल इन्डक्सनबाट अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट हामीले यो कुरा पढेको छौँ कि EMF induced is equal to हुन्छ minus N d phi by dt हुन्छ। माइनस एन कति हुन्छ? D phi by dt। EMF induced in any coil is equal to minus N d phi by dt। यदि यो इएमएफ प्राइमरी कोइलको लागि कुरा गरिरहेको छु भने number of turns in the primary coil d phi by dt। ES भन्नुको मतलब इएमएफ इन सेकेन्डरी कोइल भन्नुको मतलब minus NS d phi by dt। आखिर दुवैमा rate of change in magnetic flux त एउटै हुन्छ। यदि लसलाई नेग्लिजिबल मान्यौँ भने, लसलाई नेग्लिजिबल मानिरहेको छौँ, if loss यहाँ नेग्लिजिबल, नेग्लिजिबल लस भन्नुको मतलब जसको इफिसियन्सी 100% हुन्छ। यो एक्चुअली आइडियल कन्सेप्ट हो, ठिक छ नि? यो एक्चुअली आइडियल कन्सेप्ट हो कि इफिसियन्सी 100% हुन्छ। कुनै पनि डिभाइसमा, प्र्याक्टिकल डिभाइसमा इफिसियन्सी 100% हुँदैन, ठिक छ नि? तर यो प्रिन्सिपल बनाउनको लागि मैले यो युज गरिरहेको छु। अब इक्वेसन 2 र 1 लाई युज गरेँ भने मसँग केही कुराहरू आउँछ। Equation 1 is divided by equation 2। मैले के पाउँछु हेर्नुहोस् त, EP by ES is equal to minus NP d phi by dt by minus NS d phi by dt। ठिक छ, भने यो कट्यो, माइनस माइनस कट्यो, EP by ES is equal to NP by NS हुन्छ, अथवा VP by VS equal to NP by NS। This is called principle of transformer अथवा this is called Transformer ratio, transformer ratio, ट्रान्सफर्मरको ratio हो यो। EP by ES equal to के हुन्छ? एनपी बाई एनएस हुन्छ, एनपी बाई एनएस हुन्छ। अथवा यसलाई यसरी लेख्दा पनि केही गाह्रो छैन, ES by EP is equal to ES by EP is equal to NS by NP। यसलाई मैले केले डिनोट गरेँ? यो केलाई मैले भन्छु ट्रान्सफर्मर रेसियो भन्छु, छ नि। यसलाई मैले के भन्छु? ट्रान्सफर्मर रेसियो भन्छु। यतातिर साइडको मेट्दा हुन्छ, मैले अहिले यो साइडको मेट्दा हुन्छ होला, मैले यताको मेटेँ किनभने मसँग ठाउँ छैन, यतिकै ठाउँमा मलाई काम गर्नुपर्ने छ। भनेपछि हेरौँ त, हामीसँग एउटा रिलेसन आयो, ES by EP is equal to NS by NP भन्ने रिलेसन आयो। यसलाई मैले के मानेको छु त भन्न सकिन्छ ES by EP is equal to K or NS by NP is equal to K हुन सक्छ नि त। अब हेरौँ यहाँबाट, if K is greater than 1, K जुन छ ग्रेटर देन 1 छ, K greater than 1 छ भन्नुको मतलब के हुन्छ? ग्रेटर देन 1 भन्नुको मतलब NS is greater than NP हुन्छ। सर कसरी? त मान के को भ्यालु 2 छ त NS by NP is equal to 2 भइहाल्छ भने NS is equal to कति भइहाल्छ? 2 टाइम्स अफ NP भइहाल्छ। Number of turns in secondary coil is greater 2 times number of turns in primary coil. त के को भ्यालु यदि ग्रेटर देन 1 छ भने NS is greater than NP हुन्छ or this implies ES is greater than EP हुन्छ। यहाँ पनि हेर, यो 2 भयो भने ES by EP is equal to 2 भयो भने ES is equal to 2 times of EP हुन्छ। बात समझ आइरहेछ? ES is greater than EP हुन्छ भन्नुको मतलब सेकेन्डरी कोइलमा भोल्टेज बढी छ, प्राइमरी कोइलमा कम छ। कमबाट बढी भन्नुको मतलब यसलाई हामीले स्टेप अप ट्रान्सफर्मर भन्छौँ। यसको मतलब स्टेप अप ट्रान्सफर्मरमा number of turns in secondary coil primary कोइलको number of turns भन्दा बढी हुन्छ। अब हेरेर मात्र भन्न सकिन्छ कि कुन प्राइमरीमा बढी नम्बर छ, सरी प्राइमरीमा कम नम्बर छ सेकेन्डरी भन्दा भने त्यो स्टेप अप ट्रान्सफर्मर हो। If K is less than 1 भयो भने हामी भन्न सक्छौँ NS is less than NP। Less than 1 0.5 भयो भनेपछि यहाँ 0.5 मानौ, यो यानि यो 0.5 भयो भने 0.5 टाइम्स अफ NP, यो 0.5 भयो भनेपछि NS is 0.5 times of NP भन्नुको मतलब NS आधा छ NP भन्दा, त कम भइहाल्यो भने ES is less than EP हुन्छ। यस्तो ट्रान्सफर्मरलाई हामी भन्छौँ स्टेप डाउन ट्रान्सफर्मर। यदि के को भ्यालु ग्रेटर देन 1 छ स्टेप अप, के को भ्यालु लेस देन 1 छ स्टेप डाउन ट्रान्सफर्मर भन्ने गर्छौँ। यदि के को भ्यालु 1 हुन्थ्यो भने, यदि के को भ्यालु 1 हुन्थ्यो भने, के को भ्यालु 1 हुन्थ्यो भने ES is equal to EP भइहाल्थ्यो। If K is equal to कति भयो 1 भयो भने NS is equal to NP भइहाल्छ अथवा ES is equal to के भइहाल्छ EP भइहाल्छ। नो युज, कुनै पनि युज गर्न सकिँदैन किनभने ट्रान्सफर्मरको प्राइमरी कोइलमा भोल्टेज र सेकेन्डरी कोइलमा भोल्टेज बढी अथवा कम भएन भने त्यसको के युज छ, भोल्टेज अप एन्ड डाउन नै भइरहेको छैन। ठिक छ। अर्को कुरा यहाँ गरौँ, मानौ प्राइमरी कोइलमा बग्ने करेन्टलाई आइपी भन्दै, आइपी भन्नुको मतलब करेन्ट इन के त प्राइमरी कोइल, IS भन्नुको मतलब करेन्ट इन सेकेन्डरी कोइल भने पावर अफ प्राइमरी कोइल कति हुन्छ? Power of primary coil is equal to कति हुन्छ? भोल्टेज इन्टु पोटेन्सियल VI हुन्छ, त EP into IP लेख्न सकिन्छ। अच्छा, power of secondary coil, power of secondary coil कति हुन्छ? फेरि ES into IS लेख्न मिल्छ। For ideal transformer, ideal transformer भन्नुको मतलब के? जसको इफिसियन्सी जुन हुन्छ 100% हुन्छ। प्र्याक्टिकली यो पोसिबल छैन है भाइ, प्र्याक्टिकली छैन, त्यही भएर यसको नाम आइडियल ट्रान्सफर्मर राखिएको हो। आइडियल ट्रान्सफर्मरको लागि input power is equal to कति हुन्छ? आउटपुट पावर हुन्छ। भन्नुको मतलब primary power is equal to secondary power भने हामीले लेख्न सक्छौँ ES EP into IP is equal to ES into IS। यसलाई यसरी लेख्न सक्छौँ, ES by EP is equal to ES by EP is equal to IP by IS। यो उल्टो रिलेसन देखिरहेको छ हामीले। हेरौँ न, ES माथि छ भने IS के छ? तल छ। यसको मतलब करेन्ट बढ्यो भने भोल्टेज कम हुन्छ, अब भोल्टेज बढ्यो भने करेन्ट कम हुन्छ। कुरा बुझिरहेको छ नि? भने यहाँ ES is equal to IP by ES by EP is equal to IP by IS हुन्छ। यसको मतलब this relation shows that EMF is inversely proportional to current. अब स्टेप अप ट्रान्सफर्मरलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ? स्टेप अप अथवा स्टेप डाउनलाई, step up transformer is those transformer in which अथवा which converts low AC voltage at high current, low AC voltage at high current to high AC voltage at low current. बुझ्यो? यो EMF र करेन्ट एकअर्कासँग कस्तो रिलेसन राखेको छ? इन्भर्सली। भने स्टेप अपलाई अब डिफाइन गर्दाखेरि, स्टेप अपलाई डिफाइन गर्दाखेरि low AC voltage at high current to high AC voltage to low current converts, जसले कन्भर्ट गर्छ यसरी। अच्छा, स्टेप डाउनलाई पनि डिफाइन गर्न सकिन्छ, which converts high AC voltage at low current to low AC voltage at high current. ठिक छ? करेन्ट र EMF जुन हुन्छ, यहाँबाट हामीले हेर्न सक्छौँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो त भयो ट्रान्सफर्मरको कुरा। कुनै पनि ट्रान्सफर्मरको लागि इफिसियन्सी 100% हुँदैन भने इफिसियन्सीको लागि फर्मुला के हुन्छ? Efficiency is equal to output power by input power into 100%। Output power भन्नुको मतलब secondary power by primary power into 100%। Secondary power, secondary कोइलमा भएको पावर कन्ज्युम बाई प्राइमरी कोइलमा भएको पावर कन्ज्युम इन्टु के भइहाल्छ? 100% भइहाल्छ। यसलाई यसरी पनि लेख्न सक्छौँ, सेकेन्डरी पावर भन्नुको मतलब EP sorry ES into IS by EP into IP into 100%। बहुत ही गंदा हो गया बोर्ड, देखो यहाँ पे गजर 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 गजर। चलो, समझ रहे हो? ठिक छ, यो बुझिरहेको छौ सबैले?